नेपाल गभर्मेन्टले के के गर्यो भने चाहिँ विदेशी लगानी ठुलो अथवा सानो जुनसुकै होस् क्या, लगानी भने त लगानी हो नि त, नेपाल भित्रिने कुरा हो। के के गर्यो भने चाहिँ तपाईँहरू जस्तै मान्छेलाई नेपाल आउन सजिलो हुन्छ?
मेन चाहिँ कस्तो हुन्छ नि, हाम्रो चाहिँ दोहोरो नागरिकतामा चाहिँ आफ्नो चाहिँ फुल राइट हुनु पर्यो होइन। पहिलो चाहिँ किनभने म मामुले म चाहिँ ट्राभल गर्न थालेँ भने मलाई चाहिँ त्यो कहीँ गएर भने ए विदेश भन्ने त्यो भन्नु भएन क्या, किनभने आखिर जन्मथलो त नै हो। जस्तै आफूले देशको परिस्थिति अवसर नपार्न हामी गएको त हो नि होइन। हामी चाहिँ देशमा चाहिँ राम्रो अपर्च्युनिटीको आफूले सोचेको जुन सपना थियो त्यो चाहिँ यहाँ पुर्याउन गाह्रो भएको कारणले नै हामी गएको त हो नि होइन। तर आखिर हामी त इन्ड अफ the Nepali त नेपाली नै हो। अब हाम्रो दोस्रो जेनेरेसनको बच्चाहरूलाई यिनीहरू त उहीँ क्वालिफाइड भएर उहीँ पढेर उहीँ एजुकेसन सबै गरिसक्यो, उनीहरू त उहीँको भइसक्यो नि त होइन। हामी पछिको पुस्ताले नेपाल माया गरिदिने किसिमको एउटा बाटो चाहिँ बन्नको लागि दोहोरो नागरिकतामा फुल राइट चाहिँ हुनुपर्छ जस्तो मेरो सिद्धान्त होइन। हाम्रो एनआरएनको डिमान्ड पनि त्यही नै हो होइन। तर चाहिँ हो त्यहाँनिर चाहिँ अबको सरकारले के दिन्छ हामी चाहिँ त्यो ठुलो प्रतीक्षामै छौँ भन्नु पर्यो होइन। त्यही हो प्रतीक्षा नै, अब प्रतीक्षाकै फल कुरेर बसेछौँ भनौँ।